नमस्ते। हामी सिक्ने र सिकाउने प्रक्रिया अन्तर्गत लोकसेवा पारथी साथीहरूलाई आज लोकसेवा लिखित परीक्षालाई मध्यनजर गर्दै यस प्रश्नलाई लिएर आएको छु। प्रश्न, मौद्रिक नीतिले वित्तीय नीतिको उद्देश्य कसरी पुरा गर्दछ? मौद्रिक नीतिले लक्ष्य पुरा गर्न कुन कुन उपकरण कसरी प्रयोग गर्दछ सविस्तार लेख्नुहोस्। मौद्रिक नीति अर्थतन्त्रको दिशा निर्धारण गर्ने मार्गदर्शक। सार्वजनिक आय, व्यय, ऋण, लगानी सम्बन्धमा राज्यले लिने नीति नै वित्त नीति हो। मौद्रिक नीति भनेको कुनै पनि देशको केन्द्रीय बैंकले देशको समग्र आर्थिक स्थिरता कायम गर्न, मुद्रास्फीति नियन्त्रण गर्न, आर्थिक वृद्धि प्रोत्साहन गर्न र वित्तीय प्रणाली सुदृढ तथा व्यवस्थित बनाउन तयार पार्ने नीतिगत खाका हो। यसले बजारमा मुद्रा आपूर्ति, ब्याजदर स्तर र कर्जाको उपलब्धतालाई प्रत्यक्ष वा अप्रत्यक्ष नियमन गर्छ। वित्तीय बजारमा तरलता व्यवस्थापन, विदेशी विनिमय दरको स्थिरता र शोधनान्तर स्थितिको सन्तुलनमा पनि यसले महत्त्वपूर्ण भूमिका खेल्छ। मौद्रिक नीतिले वित्त नीतिका उद्देश्य कसरी पुरा गर्दछ त, यो कुरालाई हामीहरूले हेरौँ। मौद्रिक नीति तथा वित्त नीतिले मुलुकको बृहत आर्थिक उद्देश्य प्राप्त गर्नका लागि तर्जुमा र कार्यान्वयन गरिन्छन्। समन्वय र सहकारितायुक्त भूमिकामा रहने यी दुवै नीतिहरू आर्थिक वृद्धि, आर्थिक स्थायित्व र रोजगारी जस्ता उद्देश्यमा केन्द्रित हुन्छन्। मौद्रिक नीतिको सहयोग बिना वित्त नीतिका उद्देश्य प्राप्त हुन नसक्ने हुनाले वित्त नीतिका उद्देश्यहरूको आधारमा मौद्रिक नीति तयार गरिनुपर्ने। सरकारले वित्त नीति मार्फत सार्वजनिक खर्च बढाउँदा बजारमा मुद्रा आपूर्ति बढ्न जाने अवस्थामा मौद्रिक नीतिले ब्याज दर घटाउने नीति लिनुपर्ने। बजारमा मुद्राको तरलता व्याप्त रहेको समयमा मुद्रास्फीति बढ्न सक्ने तथ्यलाई मध्यनजर गरी सरकारले आन्तरिक ऋण उठाउने तथा खर्च कटौतीको नीति लिने। लगानी खस्कँदो अवस्थामा रहेमा वित्त नीति लगानी आकर्षण गर्नेतर्फ परिलक्षित हुने। यस्तो अवस्थामा केन्द्रीय बैंकले मौद्रिक नीति मार्फत ब्याजदर घटाउने। मौद्रिक नीतिले मुद्रा प्रदायलाई वाञ्छित सीमाभित्र कायम गरी लगानीका लागि उपयुक्त वातावरण तयार गरी वित्त नीतिले बैंक तथा वित्तीय क्षेत्रमा सबैको पहुँच स्थापना गर्ने नीति लिँदा मौद्रिक नीतिले बैंक तथा वित्तीय क्षेत्रको विकास तथा ग्रामीण क्षेत्रको मौद्रिकीकरण गर्ने नीति लिनु पर्ने। जब वित्त नीतिले बैंक तथा वित्तीय क्षेत्रमा सबैको पहुँच स्थापना गर्ने नीति लिन्छ, त्यो बेला मौद्रिक नीतिले बैंक तथा वित्तीय क्षेत्रको विकास तथा ग्रामीण क्षेत्रको मौद्रिकीकरण गर्ने नीति लिनुपर्ने। वित्तीय नीतिले स्वरोजगार वा आयमूलक रोजगारी सिर्जना गर्ने नीति लिएमा मौद्रिक नीतिले बिना धितो कर्जा प्रवाह गर्ने नीति लिनुपर्ने। र यसलाई हामीले ग्राफमा पनि हेर्न सक्छौँ। मौद्रिक नीतिलाई एक्स एक्सिस र वित्त नीतिलाई वाइ एक्सिसमा राख्दा यिनीहरूको अप्टिमम भनेको यिनीहरू जब 1 1, जब यिनीहरू ब्यालेन्समा पुग्छन् त त्यति बेला इकोनोमिक ग्रोथ एन्ड स्टेबिलिटी हामीहरूले अप्टिमम लेभलमा देख्न सक्छौँ। र त्यसभन्दा माथि मौद्रिक नीति बढ्यो भने फेरि वित्त नीति असर खस्किँदै जाने वित्त नीतिका उद्देश्यहरू, र वित्त नीतिले अलिकति महत्त्वाकांक्षी बढी हुने हो भने मौद्रिक नीतिका उद्देश्यहरू पनि खस्किने, यिनीहरूको ब्यालेन्सले नै इकोनोमिक ग्रोथ अनि स्टेबिलिटीको दिन्छ भन्ने कुराहरू हामीले यहाँबाट बुझ्न सक्यौँ। मौद्रिक नीतिले आफ्ना तथा वित्तीय नीतिका उद्देश्य प्राप्तिका लागि परिचालन उपकरणहरू, के के उपकरणहरू परिचालन गर्छ त मौद्रिक नीतिले वित्त नीतिका उद्देश्य प्राप्तिका लागि भन्ने कुरालाई हामीहरूले हेर्दैछौँ। एउटा त परिमाणात्मक क्वान्टिटेटिभ उपकरणहरू, यी उपकरणहरूले बजारमा कति पैसा रहोस् नरहोस् भन्ने नियन्त्रण गर्छन् एउटा क्वान्टिटीको मार्फतबाट। त्यहाँ चाहिँ प्रत्यक्ष रूपमा क्वान्टिटी बढाएर अथवा घटाएर, ब्याजदर बढाएर अथवा घटाएर यी कुराहरू हामीहरूले देख्न सक्छौँ। एउटा त ब्याजदर, नीतिगत दर, केन्द्रीय बैंकले बैंकहरूलाई दिनेलाई हामीहरूले ब्याजदर भनेर भन्छौँ। बैंक तथा वित्तीय संस्थाहरूलाई दिने अल्पकालीन ब्याजदर बढाएर तरलता सङ्कुचन गर्ने वा मुद्रास्फीति नियन्त्रण गर्ने वा कम गर्ने गरी तरलता प्रवाह गर्ने कार्य गर्दछ। अर्को कोष अनुपात भन्ने छ, रिजर्भ रेसियो। दुई क्षेत्रमा आधारित भई सञ्चालन हुने। एउटा त नगद रिजर्भ अनुपात, क्यास रिजर्भ रेसियो भन्छ। यो चाहिँ बैङ्क तथा वित्तीय संस्थाहरूले आफ्नो कुल निक्षेपको, आफ्नो कुल पैसाको निश्चित प्रतिशत अनिवार्य रूपमा राष्ट्र बैङ्कमा नगदमा राख्नेलाई यदि दर बढाएर बजारमा तरलता सङ्कुचन गर्ने वा दर घटाएर तरलता प्रवाह गर्ने कार्य गर्दछ। पक्कै पनि जब दर बढ्छ त्यसपछि त्यो ब्याङ्क, यिनी हाम्रा विकास अथवा अरू ब्याङ्कहरूले राष्ट्र ब्याङ्कमा राख्ने पैसा बढ्ने भयो। सपोज ए ब्याङ्कसँग 100 रुपियाँ थियो, उसले 60% चाहिँ नि लगेर राष्ट्र ब्याङ्कमा राख्छ भने उसँग अब कति रुपियाँ आउने भयो? 40 रुपियाँ आउने भयो। 40 रुपियाँ मार्केटमा लगेर इन्भेस्टमेन्ट गर्ने एउटा कुरा रह्यो। तर होइन, त्यो नीतिगत अथवा ब्याङ्क दर चाहिँ नि 10% छ भने उसले 10 रुपियाँ राख्छ, उसँग 90 रुपियाँ हुन्छ। त्यति बेला उसले के गर्ने भयो? इन्भेस्टमेन्ट चाहिँ नि बजारमा गर्ने भयो। त्यो जब ब्याजदर घट्छ तर त्यति बेला मुद्रा स्फीति बढेर आउँछ, यो कुरा हामीले बुझ्नुपर्छ। र तरलता फेरि के हुन्छ? तरलताको प्रवाह वात्तै बढेर आउँछ। यसरी हामीहरूले भन्यौँ। र अर्को हामीले अर्को औजारलाई हेर्दा वैधानिक तरलता अनुपात भन्छ, स्ट्याटुटरी लिक्विडिटी रेसियो भनेर भन्ने हुन्छ। बैङ्क तथा वित्तीय संस्थाहरूले आफ्नो निक्षेपको निश्चित प्रतिशत एनआरबीले तोकेको सुरक्षित सम्पत्ति जस्तै सरकारी ऋणपत्रमा अनिवार्य रूपमा राख्ने, दर बढाएर बजारमा तरलता सङ्कुचन गर्ने वा घटाएर तरलता प्रवाह गर्ने कार्य गर्दछ। यो कुरा चाहिँ नि वैधानिक तरलता अनुपातमा पर्यो। अर्को खुला बजार कारोबार भन्छ, ओपन मार्केट अपरेसन्स OMO। Nepal राष्ट्र बैङ्कले सरकारी ऋणपत्र रिपो, रिभर्स रिपो, ट्रेजरी बिलको खरिद बिक्री मार्फत बजारबाट तरलता खिच्ने वा बजारमा तरलता पठाएर ब्याजदर नियन्त्रित राख्ने कार्य गर्दछ। जस्तै दसैँ अघि बजारमा तरलताको माग बढ्दा एनआरबीले रिपो मार्फत बैङ्कहरूलाई रकम उपलब्ध गराउँछ वा अत्यधिक तरलता भएमा रिभर्स रेपो आफूले आफूतिर खिच्ने काम चाहिँ गर्छ, मार्फत बजारबाट रकम थिच्छ। अब हामी जान्छौँ गुणात्मक। केही गुणात्मक हुन्छ, क्वान्टिटेटिभले मात्रै हुँदैन, कहिलेकाहीँ ठाडो आदेश दिएर हुनसक्छ, कहिलेकाहीँ रुल्स एन्ड रेगुलेसन्सको मार्फतबाट हुनसक्छ। तिनलाई हामीले गुणात्मक भन्छौँ। र गुणात्मक उपकरणहरू, यी उपकरणहरूले कसलाई कति कर्जा दिने भन्ने समायोजन गर्छन्। क्रेडिट रेसनिङ, बैङ्कलाई कर्जा सीमा तोक्ने, यति कर्जा सीमा, जोखिम क्षेत्रमा कर्जा नियन्त्रण गर्ने। अर्को मोरल शासन भन्छ, नैतिक दबाब, सल्लाह, अनुरोध, निर्देशन मार्फत नीति पालना गराउने। अर्को डाइरेक्ट एक्सन भन्छ, प्रत्यक्ष कारबाही पनि गर्नुपर्छ, नियम नमान्ने संस्थामाथि कारबाही गर्ने। अर्को चाहिँ पब्लिक कम्युनिकेसन, प्रचार प्रसार, रिपोर्ट, सूचना, मिडिया मार्फत जानकारी सार्वजनिक। सारमा अब हामी कन्क्लुजनमा गयौँ। वित्त नीति र मौद्रिक नीति जब सन्तुलन बिन्दुमा पुग्दछन्, हामीले त्यो ग्राफबाट हेऱ्यौँ, तब आर्थिक वृद्धि, आर्थिक स्थिरता, तरलता र मुद्रास्फीति व्यवस्थापन हुन्छ। तर जब वित्त नीति र मौद्रिक नीति सन्तुलन बिन्दुभन्दा फरक स्थितिमा रहन्छन्, तब मुद्राको माग र आपूर्तिमा असन्तुलन हुने, महँगी बढ्ने, रोजगारी प्रभावित हुने तथा लगानी प्रभावित भई वित्तीय असन्तुलन देखा पर्ने अवस्था सिर्जना हुन जान्छ। यस्तो कुरा चाहिँ मौद्रिक नीति र वित्त नीतिको आजको यस रिलेसनमा मैले केही कुराहरू हजुरहरूलाई राखेँ र यो भन्दै आजको लागि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।